मोबाइलमा त देखेको, आज घरै भेट्न पाइयो। ल ल, अनि के छ, आराम हुन्छ हजुर? अनि परिचय गर्नु न।
म गोविन्द पन्थी, धर्मदाने, क्षेत्र नम्बर 2।
अनि घर? मदाने। ए, अब मेरो भाइले सबै बतायो होला मेरो विषयमा। अब यसै थाहा छ मेरो विषयमा।
ऋषि कणेल चिन्नुहुन्छ?
ऋषि कणेल हाम्रो एसपी, एसएसपी।
एसएसपी मेरो साथी हो।
ए हो,
मेरो गाउँमा आइनु पख्नु भन्नुभएको थियो।
हो, ल मैले
मलाई त चिन्नुहुन्न म।
फोटो खिचेर नेटमा हालिदिनु सिधा। म गुल्मी जिल्ला कमिटीको सदस्य हो है, फेरि एमालेबाट। किन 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 आएको यहाँ यसो गर्नुहोस् भनेको हो। यो तपाईँहरूको कार्यक्रम हेर्न जो आएको गाडी लिएर आएको थिएँ स्पेसल। जाने हो बागलुङ, बुद्धिवालीसम्म जाने म। बुद्धिवाली जाने, यहाँ मात्रै होइन, म बागलुङ पनि जाने हो, गुल्मी मात्रै। त आज भेटेको बहुत खुसी लाग्यो। मैले हिजो कार्यक्रम हेरेको थिएँ साँझ। म एम प्रसाद घिमिरे, मेरो मुसिकोट धरमपानी मेरो घर हो। म एकदम एमाले कट्टर व्यक्ति हो। म जिल्ला कमिटीको नेता सहित बनेको मान्छे हो। तर आजका दिनदेखि, म हिजोका दिनदेखि कुनै पनि स्वार्थ छैन, कुनै पनि एमाले काङ्ग्रेस माओवादी कुनै व्यक्ति चाहिँ भन्दिनँ, पार्टी चाहिँ भन्दिनँ, व्यक्ति पनि भन्दिनँ, पार्टी पनि भन्दिनँ।
आजबाट चाहिँ सागर ढकालको समर्थक हुनुभयो।
म हिजो देखुन्छु, उहाँसँग भेट भएको आज हो, तर म हिजै देखुन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक हुनुभयो।
मेरो मोबाइलमा खिचियो, कसलाई दिएको छु मैले खिच्दिनँ फोटो।
ल फोटो खिच्ने यहाँ यहाँ यहाँबाट।
मेरो मोबाइलमा हालिदिनु।
अब पानी चिया राख्ने एउटा भाँडो त चाहिँदो रहेछ। अब भाँडै नचाहिने भए पार्टीमा जान पर्थेन होइन, देशै सोचेर बस्न हुन्थ्यो। अहिलेसम्म मैले कुनै पार्टीमा सदस्यमा लिएको छैन। अब हुँदै गर्दाखेरि एउटा न एउटा पार्टी त चाहिँदो रहेछ होइन, त्यसको लागि लिएको। तर हाम्रो पार्टीमै गए पनि दिमागमा सबै देश बाहेक केही पनि छैन बा, त्यस्तो छ। अब यसपालि नेपाल आमालाई माया गरिदिनु पर्यो।
नेपाल आमालाई त माया त असाध्य छ नि,
अब तपाईँले आफै भनेको, अब हेर्नुहोस् एमालेमा तपाईँ एमालेकै मान्छे हो नि।
एकदम हो। अब ढाँट्ने त कुरै छैन।
अब तपाईँलाई यो ढाँट्ने कुरै छैन। अब हेर्नुहोस्, तपाईँ यत्रो 76-80 वर्षको मान्छेलाई अब अहिले यो उमेरमा चुनाव जिताएर एक गाग्रो पानी लिएर आउनुहोस् पँधेर भन्ने हो र शौच र सौन्द होला नि त। अब त नाति नातिना छोराहरूले बोक्ने होला नि भारी त।
हो हो,
अब गएर जङ्गल गएर दाउरा लिएर आउनुहोस् भन्ने हो र, अब गएर उहाँ खेतबाडीमा लगेर धान रोप्नुहोस् भन्ने हो र, होइन नि त। अब त हामी जस्ता नातिहरू आइसक्यौँ नि त। अब त नातिले रोप्ने हो। अब त एमालेमा भोट हालेबाट तपाईँ जस्तै मान्छे प्रधानमन्त्री हुने भयो, अब घन्टीमा भोट हालेबाट म जस्तै मान्छे प्रधानमन्त्री हुने भयो। अब कसलाई भोट हाल्ने भन्ने कुरो हो। त्यही भएर अब तपाईँको भोट त नाति नातिलाई दिने होला नि त, छोराछोरीलाई दिने होला नि त। अब त म आराम गर्छु, आनन्दले बस्छु, मलाई चिया ल्याऊ, कफी ल्याऊ, मलाई धेरै दुःख नद्याऊ, धेरै नहिँडाऊ, यो पानीको भारी नबोकाऊ, दुःख नद्याऊ भन्ने हो नि त। अब त्यो एमाले चाहिँ त्यो गरिदिएन, त्यस्तो कुरो छ कि बा। त्यही भएर यसपालि घन्टी चाहिँ बजाउनु पर्ने भयो।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँहरूको चाहिँ नि यो भनौँ न शुभकामना छ मेरो,
हो
किनभने अब नयाँ टेस्ट भएको छैन होइन, वास्तवमा कुरा नयाँ टेस्ट नभएको हुनाले अब तपाईँको चाहिँ भनौँ न अब तपाईँ जस्तो बुद्धिजीवी मान्छेहरू आउनु त अब गुल्मीको लागि राम्रै छ।
छैन हो।
त्यसो भएर मेरो शुभकामना छ।
हस् बा,
अरू कुरा चाहिँ नि
फागुन 21 हेरौँ ल।
अरू कुरा आफ्नो कुरा छँदैछ है।
बाले बाले
तपाईँलाई एउटा कुरा, हाम्रो शुभकामना भन्दा पनि हामी केमा खुसी छौँ भन्दा हाम्रो यो माताको रक्षा हुन्छ कि भन्नेमा मात्रै छौँ अहिले हामी।
अँ ल हो सही हो हो
नेपाल माताको भूमिको हाम्रो र चाहिँ उसको चाहियो माताको रक्षा गर्न अब भइहाल्छ कि भन्ने मात्रै छ हामीलाई।
हो
हजुरहरूलाई पनि आशा छ नि है, माटोको रक्षा हुन्छ अब।
मलाई चाहिँ हो, मलाई के हो भने मलाई कुनै पार्टी सार्टीको मैले अहिले भनिसकेँ, यो खालि चाहिँ मेरा राष्ट्रिय स्वतन्त्र पार्टीसँग होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेता यही छन्, विद्वान छन्, पढे लेखेका छन्, दागी लगाएका छैनन्, त्यहाँभन्दा के चाहियो त?
हो सही। हामीलाई त्यसो चाहिएको हो
मैले भन्ने खोजेको त्यति हो। तपाईँहरूलाई मेरो बारे माया गरेर होइन, तपाईँहरूको नेचर स्वभाव, तपाईँहरूको हिँडाइ लगाइ खबाइ, अब चाहिँ सविता गौतम जस्ता केटी भर्खरका निचेर दुध आउने अब ऊ डाक्टर त ऊ तुषमा कार्की, यस्ता यस्ता।
हो हो।
सुमनाले अलिकता गल्ती गर्ने, सुमना पनि बहादुर केटी हो। सुमनाले चाहिँ थर्काइ थिए, यी झोले मास्टर जति सबै थर्कम भएर हिँडिसकेका थिए। के थाहा छ तपाईँलाई होइन? है, त्यति देश देश
बाले सबै बुझ्नु भयो क्या बाले, होइन?
बा कति वर्षको हुनुभयो?
म यति 86
86 वर्षको उमेरमा दोस्ता युवाकै जस्तै रहेछ नि बाको त।
बाफ्रे बाप।
बा होइन, बाफ्रे बा।
86 भन्नाले बाबु
त्यस्ता बा चाहियो।
एकछिन बाको कुरो सुनौँ एकछिन।
86 भन्दा 85 पुगेँ, 86 रनिङ है, फेरि 86 पुगेको होइन।
ए अँ
फेरि म 97 सालको हुँ, काठ असौजदेखि 86 लाख, अस्तिको असौजबाट
अँ
एकदमै एकदमै हिसाब मिल्या छ बुवा।
85 पुगेर। त्यसो भएर
बुवा जस्तै हामीले खोजेको, मैले आधी मिनट मात्रै भने, हजुरले हजुरको म्याडमलाई कहिले तिमी भन्नु भएन होला। मेरो बुवाले पनि मेरो आमालाई कहिले तिमी, सुन्नु न, मेरो आमालाई कहिले तिमी भन्नु भएन।
होइन, मैले तिमी भने, मैले त म सानैदेखि त्यो नो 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 मैले बुझिसकेँ,
तर हामीले सुन्नु न, मेरो ल ल ठिक छ, मेरो कुरा सुन्नु न, तपाईँको यसो
एकछिन बाको कुरो सुनौँ कि, एकछिन बालाई बोलाउनु त।
मैले बुझिसकेँ तँ भन्ने बानी हो होइन, तर मैले होइन, म
समयले परिवर्तन सिकाउँछ, त्यसकारण अब हामीले चाहिँ त्यो परिवर्तन स्वीकार्दै हामीले तिमी भन्ने ठाउँमा
एकछिन बालाई चाहिँ बोलाउनु न।
होइन, मैले जिन्दगीमा।
आउनुपर्छ भनेको हो क्या।
बाकै कुरो सुनौँ के।
बा क्रान्तिकारी।